चोर्न नजाने, मागेर खाने।
हामी अहिले धादिङ जिल्ला पीडा गाविस वडा नम्बर 7 स्थित ओडारे भन्ने ठाउँको मङ्गलबहादुर चेपाङको घर अगाडि रहेको छौँ, जो आर्थिक अभावको कारण ठुलो समस्या झेलिरहनु परेको छ।
पीडा गाविसमा हाम्रो जम्मा चेपाङ समुदायको जनगणना गर्दाखेरि हाम्रो 412 घर धुरी जना चेपाङहरू बसोबास गरेका छन्। यहाँका चेपाङहरू अत्यन्तै गरिब पनि छन् अनि त्यसमा कुनै कुनै व्यक्तिहरू अलि 6 महिना खान पुग्ने छन् भने कुनै एक वर्ष वर्ष दिनलाई पनि खाना पुर्याएर बसेका पनि छन्। मङ्गलबहादुरको अब उनीहरूको परिवार, उसको पहिला एउटा छोरो थियो, एउटा छोरो त्यो छोरोले बिहे गरेर बुहारी भित्रायो। बुहारी भित्राइसकेपछि उसको छोरोबाट दुईवटा छोरी जन्मियो। दुईवटा छोरी जन्मेपछि ऊ मङ्गलबहादुरको छोरो मृत्यु भयो। बुहारी पहिल्यै गयो। मङ्गलबहादुरको नातिनी काठमाडौँमा छ अनि ठुली चाहिँ नातिनी फुपू दिदीको घरमा गएर बसेको छ र मङ्गलबहादुर बुढाबुढी अहिले दुईजना मात्रै घरमा बसोबासो गरेका छन्। यिनीहरूको कमाइ भनेको तपाईँको आफ्नो खेतीबाट आउने 3 महिनालाई लगभग खान पुग्छ अनि यिनीहरूले अर्काकै ज्याला गर्ने अनि दिनभरि कमाउने अनि बेलुका ल्याएर खाने अनि यसो गरेर गुजारा गरेर बसेको छ।
अहिले मङ्गलबहादुर ज्यामी काम गर्नलाई निस्किसकेको अवस्था छ र उहाँ बेलुका 5-6 बजी मात्रै फिर्नुहुन्छ भन्ने उहाँको श्रीमतीबाट जानकारीमा आएको छ।
अनि बिउ आज कति काट्नुभयो त?
काइन भयो हजुर, सकिनँ मैले।
एक बेला दुई बेला हुन्छ नि कि कस्तो?
अँ हो,
अब बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्मको चाहिँ त्यो एक बेला है, अनि त्यतिलाई चाहिँ 150।
अँ हो, अँ
अनि हजुरहरूको यो घर चुहुन्ने देखिन्छ, अब त्यो छाउने विचार के गर्नुभएको छ?
के छैन अब
छाउने त हजुर म त अब के गर्नु, वनमा जाने, स्याउला काट्ने,
हजुर हजुर
त्यो पनि मान्छे लाउनुपर्छ, ऊ अब सक्दैन।
एक वर्षलाई पुग्छ।
हजुर हजुर
स्याउला चाहिँ सकि नसकी आफूले काट्ने अनि मान्छे बोलाएर छाउन लाउने।
हजुर छाउनु वृद्ध भत्ता भन्छ हैन, सरकारले दिन्छ,
अँ हो, अँ
त्यो त आएको छैन,
त्यो पाउनु भएको छ कि छैन?
पाएको छैन,
छैन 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 नि,
त्यो अहिलेसम्म पाउनु भएको छैन?
भएको छैन, भने सुने चाहिँ हो,
पाएकै छैन,
80 वर्षको उमेरसम्म पनि पाउनु भएको छैन?
पाएको छैन है, छैन नि, त्यो त सुकै
भएको छैन।
ओहो।
भेटेकै छैन नि।
वृद्ध अवस्थाका यी चेपाङ दम्पति अत्यन्तै कष्टप्रद जिन्दगी बिताइरहेको देखिन्छ। आजसम्म न त सरकारी निकायबाट नै कुनै सहयोग प्राप्त भएको देखिन्छ, न त कुनै सहयोगी हातहरूबाट नै। एउटा मानवीय नाताले तपाईँ हामीले केही सहयोग गर्न सकिन्छ कि?